तपाई पनि गिजाबाट रगत आउने समस्याले पीडित हुनुहुन्छ र यदि हो भने चाहिँ हजुरहरूले एउटा कुरो बुझ्न एकदमै जरुरी छ। त्यो चाहिँ के भने चाहिँ यो भनेको चाहिँ हजुरहरूलाई चाहिँ गिजाको रोगको समस्या भएको चाहिँ लक्षण हो। यसलाई चाहिँ हामीले चाहिँ एकदमै सिरियसली लिनुपर्दछ, किनभने अहिले हामीले चाहिँ यसलाई चाहिँ सिरियसली लिएनौँ र यसको उपचार गरेनौँ भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो यो गिजाको रोगले गर्दा दाँतसम्म गुमाउने समय आउन सक्नेछ। र यसको निमित्त हजुरहरूले आफ्नो डेली पर्सनल ओरल हाइजिन रुटिनमा चाहिँ एकदमै ध्यान दिनुपर्नेछ, जसमा चाहिँ टुथब्रस मात्रै नभएर तपाईहरूले चाहिँ फ्लस अनि भएसम्म इन्टरडेन्टल ब्रसहरू चाहिँ चलाउन एकदमै जरुरी छ। यहाँ मेरो सहकर्मी उहाँको मुखमा देखाउन गइरहेको छु। हामीले दाँत ब्रस गर्नुको साथसाथमा हामीले आफ्नो दाँतको बिच बिचको भागहरू पनि सफा गर्नु एकदमै जरुरी छ। त्यसको निमित्त तपाईँहरूले चाहिँ दाँतको बिचमा सफा गर्नुको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर यो भनेको चाहिँ स्ट्रिङ फ्लस हो भने यो चाहिँ अर्को यहाँ माथि यो चाहिँ फ्लस पिक छ, जुन चाहिँ एउटा सानो प्लास्टिकको ह्यान्डलमा चाहिँ बिचमा फ्लस तन्काइएको हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो निलो अनि रातो टिपी देखाइएको छ। यो चाहिँ सानो सानो ब्रस छ। अनि त्यो मात्र नभएर चाहिँ अर्को प्रकारको पनि हुन्छ, यो चाहिँ रबरको हुन्छ, यो चाहिँ इजी पिक भनिन्छ। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष हाम्रो पेसेन्टको मुखमा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ फ्लसिङ गर्न देखाउनेछु। अब फर्स्टमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो स्ट्रिङ फ्लस चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ तपाईँहरूले चाहिँ दुईटा हातले चाहिँ यसरी तन्काएर गर्नुपर्दछ भने हाम्रो दाँतको बिचमा चाहिँ तपाईँले चाहिँ यो फ्लसलाई चाहिँ यसरी बिचमा चाहिँ यसरी छिराउने। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एकतिर तान्दैछु अनि यसलाई चाहिँ बिस्तारै यसरी तल माथि गर्ने, यसरी सोरेको जस्तो गर्ने। तर कतिपय मान्छेहरूले चाहिँ टेक्निक नजानेर यस्तो गर्नुहुन्छ भने यस्तो चाहिँ नगर्ने, तपाईँले चाहिँ अप एन्ड डाउन गर्ने। अनि यसरी गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पछाडिको भागतिर नै यसलाई चाहिँ मजाले यसरी छिराएर तपाईँले चाहिँ तलमाथि गर्नुपर्दछ। र कतिपय मान्छेहरूले चाहिँ यो अब धागो चाहिँ चलाउनु अलिक असहज हुन्छ भने उहाँहरूले चाहिँ जुन अघि मैले तपाईँलाई ट्रेमा देखाएको थिएँ यो पनि फ्लस नै हो। यसलाई चाहिँ राम्रोसँगले यसरी एउटा हातले मात्रै चलाउन सकिन्छ। तपाईँले चाहिँ दुईवटा दाँतको बिचमा यसरी छिराउने अनि यसलाई एकतिर तान्ने अनि यसरी नै अघि जस्तै तलमाथि गर्नु सक्नुहुन्छ। अनि यतापट्टि अर्कोपट्टि यसरी ठेल्ने अनि यसरी तलमाथि गर्ने अनि यहाँ गरिसकेपछि यसरी निकाल्ने, त्यहाँदेखि अर्को तपाईँ अर्को दाँतको ग्यापमा यसरी जाने यसरी। अनि तपाईँले चाहिँ यसरी गर्दै हरेक दाँतको बिच बिचको भागमा चाहिँ यसरी छिराउनु पर्दछ अनि अप एन्ड डाउन यसरी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी गर्ने। यो रह्यो फ्लस। अब तपाईँले चाहिँ अघि मैले भने फ्लस मात्र नभएर यस्तो टिपीहरू पनि चलाउनु हामीले चाहिँ आवश्यक छ। यो चाहिँ जताततै छिर्ने हुँदैन, किनभने कतिपय हाम्रो दाँतको बिच ग्याप चाहिँ एकदमै टाइट हुन्छ भने चाहिँ कतिपय खुला भागहरूमा चाहिँ यो चाहिँ तपाईँले चाहिँ छिराएर सफा गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने यहाँनिर नजिकै यसरी हामीले चाहिँ दाँतको बिचमा यसरी छिराउने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ दुईटा दाँतको बिचमा चाहिँ कम्प्लिटली यसरी छेडेर गएको छ। अनि यो चाहिँ तपाईँले चाहिँ यसरी अगाडि पछाडि यसरी गर्दाखेरि ब्याक एन्ड फोर्थ गर्दाखेरि चाहिँ यसको ब्रसहरूले चाहिँ दुईटै दाँतलाई चाहिँ सफा, साथै गिजा पनि तलतिर मजाले सफा गर्नेछ। अनि तपाईँले चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ यो टाइट छ, यहाँनिर यसरी नठेल्ने, यहाँ छिर्दै छिर्दैन। यस्तै गरेर तपाईँले चाहिँ अरू अरू भागहरूमा पनि मुखको अरू भागहरूमा जस्तै यहाँ देख्न सक्नुहुन्छ यो दुईटा प्रिमोलरको बिचमा यसरी हामीले चाहिँ सफा गर्नु पर्दछ। अनि यो मात्र नभएर चाहिँ यदि कसैलाई चाहिँ यो पनि अझै असहज भयो भने चाहिँ यो हाम्रो यो चाहिँ इजी पिक भन्छौँ, यसलाई चाहिँ रबरको हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ त्यही टिपी जस्तै यसरी भित्र बाहिर यसरी ठेल्ने, जसले गर्दा चाहिँ तपाईँको यो दुईटा दाँतको बिचको भागहरू चाहिँ एकदमै सफा रहनेछ। किनभने यो भागहरू मैले अस्ति नै तपाईँहरूलाई भनेको छु, यो भागहरू चाहिँ कतै पनि हामीले चाहिँ टुथब्रसले चाहिँ सफा गर्नु सक्दैनौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ एकदमै रेगुलर सफा गर्नुहुन्छ, जसले गर्दा चाहिँ उहाँको कहीँ ब्लिडिङ आएको छैन। यदि तपाईँले पनि यसरी नै सफा गर्नुभयो भने तपाईँको गिजा चाहिँ ब्लिडिङ हुनेवाला छैन। त्यो भनेको चाहिँ एकदम तपाईँको चाहिँ गिजा चाहिँ हेल्दी हो। यो चाहिँ यसरी हामीले चाहिँ मेन्टेन गर्नुपर्दछ। फेरि पनि तपाईँहरूलाई चाहिँ यो हाम्रो ब्रस र फ्लसले चाहिँ हाम्रो मुखभित्रको 40% चाहिँ हामीले यसरी सफा गर्न सकिन्छ भने जुन चाहिँ हाम्रो टुथब्रसले सफा गर्न मिल्दैन।